ओली सरकारको 90 दिन, एमाले बाहेक सबै दलको नकारात्मक रेटिङ। बालेन शाहलाई लाग्यो अर्को झट्का। धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली रित्तो हात फर्कियो। वडा अध्यक्षलाई कार्यवाहक दिने हर्क साम्पाङको कदमप्रति 6 पार्टीको विरोध। रोजगारीमा अस्ट्रेलिया जानेलाई खुसीको खबर, पाउने भए $500 साट्न पाउने सुविधा। दशैंपछि सरकार तुरुन्त परिवर्तन हुन्छ भन्ने हल्ला फैलाइयो। प्रधानमन्त्री ओली झनै शक्तिशाली बन्दै माओवादी केन्द्र, एकताका लागि माओवादीको निर्णय कुर्दै विप्लव र महेन्द्र राय यादव। दर्शकवृन्द, सडकसञ्चार.कमको नियमित खबरहरूको अपडेट लिएर आएका छौँ। सदाझै हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला र कसले कुन ठाउँबाट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला तथा हाम्रो यस मेहनतको लागि हाम्रो च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आउनुहोस् आजको अपडेट सुरु गरौँ। ओली सरकारको 90 दिनलाई एमाले बाहेक सबै दलले नकारात्मक रेटिङ दिएका छन्। संसदमा पहिलो र दोस्रो स्थानमा रहेका मुख्य ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार बनेको 3 महिना पुगेको छ। 100 दिन पुग्ने लाग्दा सरकारको काम कारबाही सन्तोषजनक नरहेको काङ्ग्रेसकै सांसदहरूले बताउन थालेका छन् भने अन्य विपक्षी दलहरूले पनि 2/3 सरकारको काम गराई निराशाजनक रहेको टिप्पणी गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक र सांसदहरूलाई सरकारको 100 दिनको समीक्षा गर्न आग्रह गर्दा उनीहरूले अघिल्ला अस्थिर भनिएको सरकार र अहिलेको स्थिर भनिएको सरकारको काम गराई सर्भिस डेलिभरीमा कुनै अन्तर नभएको टिप्पणी गरेका छन्। यद्यपि सरकारमा रहेको दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने सरकारको काम कारबाहीको प्रशंसा गर्दै अहिलेसम्मकै उत्कृष्ट काम गरेको दावी गरेका छन्। काङ्ग्रेस सहित विपक्षी दल तथा स्वतन्त्र सांसदहरूले सरकार जनतालाई सेवा दिने भन्दा पनि व्यापारी रिझाउने र उनीहरूको पक्षमा देखिएको भन्दै आलोचना गरेका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता प्रेम सुवालले ओली सरकारको 90 दिनलाई 5मा 0 रेटिङ दिएका छन्। आम जनता पार्टी आजपाका नेता प्रभु शाहले 5मा 0 रेटिङ दिएका छन्। जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर वीरेन्द्र महतोले 5मा 3 रेटिङ दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले 5मा 0 रेटिङ दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले 5मा 0.1 रेटिङ दिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सन्तोष परियारले 5मा 1.5 रेटिङ दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डेले 5मा 0 रेटिङ दिएका छन् भने सरकारमै सहभागी दल नेपाली काङ्ग्रेसका नेता राजेन्द्र कुमार केसीले 5मा जम्मा 2 रेटिङ दिएका छन्। बालेन शाहलाई अर्को झट्का लागेको छ। धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली रित्तो हात फर्किएको छ। प्रहरीले धर्मशालाभित्र पस्न नदिएपछि उनीहरू महानगरको साइनबोर्ड लगाएर फर्किएका हुन्। पशुपति क्षेत्र विकास कोषबाट गौशालाको व्यवस्थापन जिम्मेवारी काठमाडौँ महानगरपालिकाले पाए पनि यसअघि सञ्चालन गर्दै आएको मारवाडी सेवा समितिले विरोध गर्दै आएको छ। महानगर र समिति आम्ने सामने भएपछि गौशालामा प्रहरीले सुरक्षा दिँदै आएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईले आफू विदेश जाने क्रममा वडा अध्यक्षलाई कार्यवाहक जिम्मेवारी दिएको विषयप्रति विभिन्न 6 पार्टीले विरोध गरेका छन्। धरानमा सक्रिय रहेका नेकपा एमाले, माओवादी केन्द्र, जसपा नेपाल, नेपाल एकीकृत समाजवादी पार्टी, रासोपा र राप्रपाले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै उपप्रमुख स्वतः कार्यवाहक प्रमुख हुने ऐनको व्यवस्था रहेको दावी गरेका हुन्। धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई केही समयका लागि धरान बाहिर जाने क्रममा गैरकानुनी रूपमा 11 नम्बर वडा अध्यक्ष श्री लोकेन्द्र फागोलाई कार्यवाहक पत्र थमाएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त संयुक्त विज्ञप्तिमा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 16 को उपदफा 4 क 12 मा 7 दिनभन्दा बढी समय गाउँपालिका अध्यक्ष वा नगरपालिका नगर प्रमुख अनुपस्थिति हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने प्रष्ट व्यवस्था रहेको छ। विज्ञप्तिमा ऐनमा भएको उपप्रमुखको अधिकारलाई उल्लङ्घन गर्दै गैरकानुनी रूपमा वडा अध्यक्षलाई कार्यभार दिइएको दावी गरिएको छ। ऐनले व्यवस्था गरेको उपप्रमुखको अधिकारलाई उल्लङ्घन गर्दै गैरकानुनी रूपमा प्रमुख र उपप्रमुख पदको गरिमामाथि आँच आउने गरी नगर प्रमुख हर्कराज राईले उपप्रमुख पदलाई अपमानित गर्ने अत्यन्तै नीच कार्य गरेको हाम्रो ठहर छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। यसर्थ धरानवासीको शिर निहुरिने गरी नगर प्रमुखको यस प्रकारको कार्यको घोर भर्सना गर्दछौँ। साथै नगर प्रमुखको तहबाट यस्ता गैर कानुनी र अराजक गतिविधिहरू नगर्न सचेत गराउँदछौँ। नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक मूल्य र मान्यता मान्ने पार्टीबाट निर्वाचित वडा अध्यक्षले आफ्नै पार्टी सहितले बनाएको संविधान र कानुन विपरीत शर्तसहित केवल थपना मात्रको कथित कार्यवाहकको जिम्मा लिनु आश्चर्यजनक भएको छ। यसर्थ नेपाली काङ्ग्रेस धरान नगर समितिलाई समेत यस विषयमा ध्यान आकर्षण गराउँदछौँ। ती पार्टीले ऐनको व्यवस्था अनुसार धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा नै कानुनतः स्वतः कार्यवाहक प्रमुख रहेको दावी पनि गरेका छन्। अस्ट्रेलियामा वैदेशिक रोजगारीमा जानेले पनि युरोप, अमेरिका र जापान जाने सरह नै राहदानी बापत सुविधा पाउने भएका छन्। हाल जापान, दक्षिण कोरिया, युरोप महादेश, संयुक्त राज्य अमेरिका र क्यानाडा रोजगारीमा जानेले राहदानी बापत 500 अमेरिकी डलर सटै सुविधा पाउँदै आएका छन्। अन्य देश रोजगारीमा जानेले भने 200 डलरसम्म मात्रै उक्त सुविधा पाउँदै आएका छन्। अब भने अस्ट्रेलियामा रोजगारीमा जानेले पनि 500 डलरसम्मको सटै सुविधा पाउने भएका छन्। अमेरिका, युरोप र जापानमा जस्तै अस्ट्रेलियामा पनि लिभिङ कस्ट उच्च भएकाले सटै सुविधा बढाइएको नेपाल राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागका कर्मचारी निर्देशक रेवती प्रसाद नेपालले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैंपछि सरकार तुरुन्त परिवर्तन हुन्छ भन्ने हल्ला फैलाइए पनि त्यो सम्भव नभएको बताएका छन्। बुधबार नेपाल प्रहरीद्वारा आयोजित 69औं प्रहरी दिवस 2081 को समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, दशैंपछि सरकार तुरुन्त परिवर्तन हुन्छ भन्ने हल्ला पनि फैलाइयो। कुन दशैं? 2084 सालको, जबकि हामीले पहिले भनिसकेका छौँ यो सरकार आफै फेरिन्छ। चुनावी सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुहुन्छ। प्रधानमन्त्री ओलीले अलोकतान्त्रिक विधिबाट कुनै पनि परिवर्तन ल्याउन खोज्नु लोकतान्त्रिक बाटो नभएको बताए। उनले भने, चुनावका माध्यमबाट सरकार परिवर्तन गर्न सकिन्छ। अलोकतान्त्रिक विधिबाट कुनै पनि परिवर्तन ल्याउन खोज्नु लोकतान्त्रिक बाटो होइन। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीबाट विद्रोह गरेको महेन्द्र राय यादव समूह नेकपा माओवादी केन्द्रसँग एकताका लागि सो पार्टीको केन्द्रीय समितिको बैठकको निर्णय कुरेर बसेका छन्। विप्लवको पार्टी र यादव समूहले 6 महिना अघि नै माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरे पनि हालसम्म एकताले मूर्त रूप लिन सकेको छैन। माओवादीले संस्थागत निर्णय नगर्दा एकता प्रक्रियाले मूर्त रूप लिन नसकेको बताइएको छ। अब एकताका लागि धेरै समय पर्खाउन नहुने माओवादीका नेताहरूले बताउन थालेका छन्। केन्द्रीय समिति बैठक बस्नुअघि माओवादीले पदाधिकारी, स्थायी समिति र प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको संयुक्त परामर्श बैठक सम्पन्न गरिसकेको छ। यी बैठकमा पार्टी एकतामा आउन चाहने दलहरूलाई धेरै समय पर्खाउन नहुने धारणा राखेका थिए। पार्टी उपमहासचिव हरिबोल गजुरेलले तिहार अघि बस्ने केन्द्रीय समिति बैठकले एकताका लागि निर्णय गर्ने बताए।